लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा मैले तपाईहरुको प्रश्नको उत्तर दिनेछु। तपाईहरुले सोध्नुभएको कम्पनीहरुको विषयमा म तपाईहरुको प्रश्नको उत्तर चाहिँ दिनेछु। र यहाँनिर विशेष गरेर हाम्रो इब्राहिमजीले अप्पर तामाकोशीको 1000 किता किन्न चाहन्छु, कस्तो होला दाइ भन्नुभएको छ। अप्पर तामाकोशी है। अब अप्पर तामाकोशी अब एकदमै सस्तो स्टकहरू मध्येमा नै अहिले त पर्छ हैन। सस्तोमा त अब यति सस्तो स्टकहरू किन्दा त खासै फरक त पर्दैन, तर अब यो स्टकबाट चाहिँ तपाईले बोनसको एक्सपेक्ट चाहिँ गर्ने होइन। अब राइटहरूबाट तपाईले राइटहरू खाने हिसाबले अथवा यो कम्पनीले भोलिको दिनमा राइटहरू निष्कासन गर्छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको स्टक चाहिँ हेर्न सक्नुहुन्छ। तर अब यो कम्पनीले बोनस दिन्छ भन्ने कुरा चाहिँ अहिले तत्कालै चाहिँ तपाईले नसोच्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो अप्पर तामाकोशी अहिले यो प्रोजेक्टहरू बन्दैछ, यसको प्रोजेक्टहरू बन्ने क्रम जारी नै छ। अब यसको एकदमै भनौँ न यो कम्पनीको सेयर मूल्य चाहिँ अहिलेको लागि सस्तो त सस्तै छ, तथापि पनि अब यो कम्पनी अहिलेको लागि चाहिँ भनौँ न त्यस्तो खालको बोनस नै दिइहाल्ने खालको, आफ्नो लगानीकर्तालाई रिटर्न नै दिइहाल्ने खालको अवस्थामा चाहिँ यो कम्पनी छैन। तथापि यो कम्पनी एउटा के हो भने एकदमै नेपालको एउटा ठुलो प्रोजेक्टहरू मध्येको कम्पनीको रूपमा चाहिँ यसलाई तपाईले हेर्न सक्नुहुन्छ। एउटा राम्रो नेपालकै ठुलो प्रोजेक्ट चाहिँ यसले बोकेर हिँडेको छ। अब एज अ लङ टर्म तपाईले होल्ड गर्न सक्नुहुन्छ भने त राम्रै होला हैन, खासै फरक नपर्ला है। अब यो अप्पर तामाकोशीले 2023 चाहिँ अब राइट सेयर दिएको थियो। अब त्यसपछि अहिलेसम्म चाहिँ त्यस्तो राइटहरूको विषयमा त्यस्तो खासै न्युजहरू आएको छ जस्तो पनि मलाई लाग्दैन। सो त्यो कारणले गर्दाखेरि अब यो अप्पर तामाकोशीको अहिले तपाईँले अब किन्छु भन्नुहुन्छ भने किन्नको लागि त यतिको सस्तो त ठिकै हो। अब यहाँबाट तपाईँलाई अहिले तत्कालै आउने फाइदा भनेको चाहिँ भोलिको दिनमा मानौ बुलको बेलामा यो कम्पनीको सेयर मूल्य बढेर माथि जान्छ। यो भनेको चाहिँ तपाईँले एज अ क्यापिटल गेन मात्रै तपाईँले प्रफिट पाउन सक्नुहुन्छ क्या। अहिलेको लागि बोनस खान्छु भन्ने छैन हैन। अब राइट सेयर दियो भने राइट सेयरबाट तपाईँलाई फाइदा हुन सक्छ। त्यसरी तपाईँले दुईवटा कुरालाई हेरेर अहिले तपाईँले अप्पर तामाकोशीलाई बाई गर्न सक्नुहुन्छ। तथापि अब तपाईसँग त्यस्तो खालको पैसा छ हैन, भोलिको दिनमा भनौँ न अलिकति तपाईले बुलसम्म होल्ड गर्न सक्नुहुन्छ र अब 300-400सम्म पुग्ने हिसाबको कम्पनी त पक्कै पनि यो पनि हो हैन। बिचमा त झन्डै झन्डै पुगेको पनि थियो, 300सम्म त पुगेकै थियो हैन। त्यो बिचमा अलिकति माथि पनि पुगेको थियो, 2023तिर त अलि माथि नै पनि पुगेको थियो यो कम्पनीको सेयर। त्यसले गर्दाखेरि अब अहिले सस्तो छ, म बाई गरिराख्छु भन्ने हिसाबमा तपाईँले सोच्दै हुनुहुन्छ भने चाहिँ मैले दुईवटा अप्सन भने तपाईँलाई, एउटा भनेको क्यापिटल गेन, एउटा भनेको भोलिको दिनमा राइट सेयर दियो भने त्यहाँबाट फाइदा हुन सक्छ। अब सस्तोको हिसाबमा हेर्ने हो भने त ठिकै छ हैन। र अब अहिले त्यस्तो तपाईँले एकदमै के अरे बोनस खान्छु भन्ने हिसाबमा चाहिँ अहिलेलाई नसोच्दाखेरि हुन्छ भन्छु। दाइ बुलको लागि बिएचएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। बिएचएल बलेफी, अब बलेफी हाइड्रो पनि सस्तो स्टक मध्येमा नै पर्छ हैन। अर्को कुरा यो सम्भवतः यो बलेफीको राइट सेयर छ हैन, बिएचएल को राइट सेयर आउँदैछ भन्ने मलाई लाग्छ हैन। सो अब तपाईले यो बिएचएल को राइटको लागि चाहिँ तपाईले बाई गर्न पनि सक्नुहुन्छ भन्ने मलाई लाग्छ, तर यसको बुक क्लोज भइसकेको पनि हुन सक्छ है। यसको अनाउन्समेन्टहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। 1:1 को अनुपातमा यसको राइट सेयर आउँदैछ हैन, यसको अहिले राइट सेयर आउँदैछ। सो राइटको लागि सम्भवतः तपाईले यो कम्पनीलाई हेर्न पनि सक्नुहुन्छ है।
भर्खरै मात्र यो नोटिस निकालेको छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ 1:1 को अनुपातमा राइट सेयर दिने भनेको छ। राइटको लागि तपाईँले हेर्न सक्नुहुन्छ। अब बुलको लागि भनेर अब तपाईँले होल्ड गर्ने हिसाबले अथवा राइटको लागि तपाईँले सस्तो पाउँदाखेरि बाई गरिराख्छु भन्ने हिसाबमा सोच्दै हुनुहुन्छ भने राम्रो छ, जस्तै बाई गर्न सक्नुहुन्छ। अब मानौँ न यो अब अहिले 176 छ, भोलिको दिनमा अब यो कम्पनीको सेयर मानौँ ल 200 300तिर पुगेको हुन्छ अरे तपाईँको राइट सेयर पुग्दाखेरि, भनेपछि यता राइटबाट पनि तपाईँलाई फाइदा भयो, यहाँ क्यापिटल गेनबाट पनि तपाईँलाई फाइदा भयो नि त। र अर्को कुरा यो कम्पनीको सेयर यहाँनिर साइडवेजमा बसेको छ, सो योभन्दा मुनि सम्भवतः जाने कमकमै चान्स हुन सक्छ है यसमा। यो तपाईँहरूले यो सेयर लोनको विषयमा यहाँनिर मैले भिडियो बनाएको छु, सेयर लोनको भिडियो हेर्नुहोला। अनि सर प्रभु ब्याङ्कमा 5000 किता किनेको छु, नबढे पनि केही समयपछि राम्रो प्रफिट दिन्छ भन्ने लाग्यो, सबै बढेर टुप्पामा पुगिसकेको अवस्थामा भन्नुभएको छ। प्रभु ब्याङ्क अहिलेको अवस्थामा के छ है? ब्याङ्कहरूमा त खासै डराउनु पर्दैन होइन, तपाईँको तत्कालै भनौँ न आजको भोलि नै प्रफिट नदिए पनि भोलिको दिनमा होइन, भोलिको दिनमा दिइहाल्छ क्या। अब बोनसहरू देला केही देला। अब अहिले अलिकति कमर्सियल ब्याङ्कहरूमा पनि अलिकति समस्या त पक्कै नै छ होइन, तर समस्या छ भन्दैमा कमर्सियल ब्याङ्कहरूमा चाहिँ त्यति साह्रो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। तर एउटा के हो भने प्यासन चाहिँ तपाईँसँग हुनुपर्छ है। तपाईँले अलि मजाले होल्ड गर्न सक्ने, अलिकति लङ टर्मको रूपमा तपाईँले सोचेर चाहिँ काम गर्नुभयो भने ब्याङ्कहरूबाट त्यस्तो डराउनु पर्दैन। र अर्को कुरा तपाईँले भने जस्तै प्रभु ब्याङ्कको पनि सेयर मूल्य त्यति धेरै नबढिसकेको अवस्था हो। बिचमा अलिकति बढेको थियो, त्यसपछि निरन्तर घटिराखेको छ। अब यो घट्नुमा अलिकति अब यसको प्रफिटहरूमा पनि प्रब्लम छ पछिल्लो समयमा, त्यसले गर्दा पनि हुनसक्छ। तर यतिको सस्तो तपाईँले उठाउँदाखेरि भनौँ न अब 5000 किता तपाईँले 180मै किन्नुभयो भने भोलि ल भनौँ न 200 रुपियाँ किता नै पुग्यो होइन। ठुलो एमाउन्टमा किन्दाखेरि त त्यसरी हेर्दाखेरि पनि फाइदै हुन्छ क्या होइन। अब मानौ तपाईँको 200मा भयो अथवा 300मा बेच्नुभयो तपाईँले, अब भनौँ अब 100 रुपियाँ मात्रै तपाईँलाई एक किताबाट प्रफिट भयो भने पनि तपाईँलाई निकै राम्रो प्रफिट हुने भयो नि त होइन। यसरी चाहिँ तपाईँलाई 5 लाख प्रफिट हुन्छ है। त्यसले गर्दाखेरि यस्ता खालका स्टकहरूमा त्यति धेरै आत्तिहाल्नु पर्दैन। जानकारीको लागि धन्यवाद दिनु। एलइसीको बारेमा भनिदिनु सर, 6 मन्थ भएको अवस्था छ तर अहिले बाई 6 मन्थको अवस्था कस्तो छ अहिले बाई गर्दा भन्ने कुरा गर्नुभएको छ एलइसी है। अब यस्तो खालको स्टकहरू भनेको चाहिँ मैले जहिले पनि के भन्ने गरेको छु भने अब हाइड्रोहरू भनेको चाहिँ अलिकति ट्रेड गर्न सकिन्छ, राइट टाइममा एक्जिट गर्न सकिन्छ, राइट टाइममा इन्ट्री गर्न सकिन्छ, तपाईँलाई राम्रो ट्रेड आउँछ भने मात्रै अलिकति हाइड्रोतिर चाहिँ फोकस गर्नुपर्छ। के चाहिँ अब तपाईँले राइटको लागि बाई गर्नुपर्ने हुन्छ, नत्र भए अब मैले भनिहालेँ सुरुमै हाइड्रोहरूबाट भनेको दुईवटा फाइदा हुन्छ। एउटा भनेको कि राइट सेयर खान सकिन्छ कि चाहिँ अब तपाईँको क्यापिटल गेनबाट हो फाइदा होइन। त्यही पनि घट्दो बजारमा त राइट सेयर को लागि बाई गर्दाखेरि त झन् राइट सेयर पछि मूल्य समायोजन हुन्छ, त्यसपछि त झन् घट्छ। अब 6 महिनाको अवस्था हेर्ने हो भने त अहिले यो भनौँ न यो जुलाईबाट अथवा अगस्तबाट यता हेर्दै आउने हो भने तपाईँको यो अगस्तमा 260 62सम्म पुगेको थियो, त्यसपछि अहिलेसम्ममा निरन्तर घट्दो क्रममा नै छ। अब अहिले भनेको यो कम्पनीको सेयर योभन्दा अगाडिको लोएस्ट प्राइस भनेको 290को आसपास छ। अब अहिले एउटा साइडवेज त बनाएको छ, अब योभन्दा मुनि आउन सक्ने सम्भावना चाहिँ कम कम नै छ होइन। तर यसरी हेर्दाखेरि अब बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि ब्रेकआउट पनि गरेकै तपाईँले देख्न सक्नुहुन्छ। अलिकति तपाईँले राम्रोसँग स्टप लस राखेर चाहिँ यसमा इन्ट्री गर्नुभयो भने राम्रो हुन सक्छ। अब स्टप लस भनेको तपाईँले 290 राख्नु पर्यो, त्योभन्दा माथि तपाईँको फर्स्ट प्रफिट भनेको चाहिँ 260 हुनु पर्यो। 260 गर्दाखेरि पनि तपाईँको चाहिँ 24-25% 30%को प्रफिट हुन्छ। तर यो भनेको चाहिँ तपाईँले ठ्याक्कै अब आफ्नो भनौँ न तपाईँले अरूसँग पैसा ऋण लिएर बाई गर्ने होइन, आफूसँग भएको पैसाको लागि मात्रै तपाईँले पैसालाई मात्रै काममा लगाउन सक्नुहुन्छ। यो एनआइसी एसियाको राइट सेयरको विषयमा कुरा आएको छ। अब यो एनआरबीले नदिने भनेको छ। अब त्यसको समाधान के दिनु पर्यो होइन? कुनै एउटा रिकमेन्ड गरिदिनु न स्टक सर्ट ट्रेड गर्दा। अब यो स्मृतिजीको प्रश्नमा मैले यो ट्रेडको लागि चाहिँ जहिले पनि के भन्ने गरेको छु भने यदि तपाईँ ट्रेड गर्न आउँदैन भने चाहिँ तपाईँले ट्रेडमा नहाल्नु होला। पहिलो कुरा तपाईँले बरु 2-4 महिना सिक्नुहोस् होइन, युट्युबतिर पनि अहिले प्रशस्त सिक्न पाइन्छ है, युट्युबतिर मजाले सिक्न पाइन्छ। सो तपाईँले युट्युबबाट मजाले सिक्न पनि सक्नुहुन्छ अथवा अहिले विभिन्न क्लासहरू पनि हुन्छ, एउटा क्लास लिन सक्नुहुन्छ अनि त्यसपछि मात्रै तपाईँले ट्रेडको लागि चाहिँ काम गर्नुहोला। किनभने अब मैले भनेको हुन्छु होइन, बाई गर्ने बेलामा बाई गर भनेको हुन्छु होला, भोलि सेल गर्ने बेलामा कहाँ पुगिराखेको हुन्छ, बिर्सिसकेको हुन्छ होइन। अनि कति कुराहरू नसम्झिने हुनसक्छ। त्यही भएर अब तपाईँलाई यो टाइममा सेल गर्ने, यो टाइममा बाई गर्ने भन्ने थाहा भएन भने त तपाईँलाई लस्ट हुन्छ भन्ने बेलामा मैले भने, फेरि पछि तपाईँले सेल गर्ने बेलामा मैले भन्न भ्याइनँ अथवा बिर्सेछु भने त तपाईँलाई लस्ट भयो भने त समस्या हुन्छ है। यो बलेफीको राइट सेयर कहिले आउँछ, बुक क्लोज भएपछि कति टाइम लाग्छ भन्नुभएको छ। अब बुक क्लोज भनेको त तपाईँको अब बुक क्लोज पछि चाहिँ बुक क्लोज भइसकेपछि तपाईँको चाहिँ कम्पनीले अब प्रक्रियामा जान्छ, क्यापिटलहरूले जति छिटो काम पुरा गर्छ त्यसपछि चाहिँ आउँछ है, आत्तिनु पर्दैन। एचआरएलको बोनस सेयर खातामा किन आएको छैन? एचआरएल है, एचआरएलले कति बोनस दिएको छ? 2081 ए मे आउँछ, तपाईँ आत्तिनु पर्दैन है। एचआरएलको बोनस अब तपाईँले कर तिर्नुपर्छ भन्ने छैन, अब कर कम्पनीले नै तिरेको छ भनेपछि तपाईँ नआत्तिनुहोस्, तपाईँको खातामा आउँछ है एचआरएलको लागि।